Morning.
Good morning.
Good morning. Good morning.
Good morning.
Hi गर्दैन।
Good morning छोरी। हाई।
गुड मर्निङ साथीहरू सबैजनालाई, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। होप सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। हिजोको मेरो भ्लग चाहिँ कस्तो भयो, कुनि आज पनि म चाहिँ मेरो डेली भ्लगलाई चाहिँ कन्टिन्यू गर्न गइरहेको छु। मैले चाहिँ दिनभरिमा के के गर्छु, कता कता जान्छु, के के खान्छु भनेर चाहिँ म यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला।
सुदीप, अन्डा खाने होइन? हो?
के
तिम्रो इमर्जेन्सी भनेको म ड्युटी जानु बेला भइसक्यो, उता जानु बेला भइसक्यो। यसले पैँचो फेरि साथीहरू। पैँचो फेरि।
डेली भ्लग हो, डेली भ्लग हो।
सुदीप,
डेली भ्लग।
डेली हो गाइज, डेली। हालिदिइसकेँ। साथीहरू, मेरो दिदी त ड्युटी जानु लागिसके। अब घरमा म र मम्मी मात्रै होला, होइन मम्मी?
हजुर, आमा है पूजा जान लाग्नु।
अनि नयाँ कुरा देखाउनु त साथीहरूलाई, नयाँ नयाँ ठाउँ।
निकाल्न 15 मिनट लाग्छ होइन। मैले पर्यो।
ल ल बाई बाई। मेरो मर्निङ स्किन केयरको चाहिँ फुल रुटिनमा मैले के के कुन कुन प्रोडक्ट युज गर्छु, कुन पछि कुन प्रोडक्ट युज गर्छु भनेर चाहिँ हजुरहरूलाई चाहिँ म देखाउने छु। होप हजुरहरूलाई चाहिँ मन पर्नेछ। सुरुबाट अन्तिमसम्म हेरेर नाइसिनामाइड टोनर युज गर्छु। थर्ड बोतल मैले चाहिँ धेरै भएको एकदमै कुल हुन्छ, चिसो हुन्छ क्या। हामीले चाहिँ सनस्क्रिन लाउँदै जहिले पनि टु फिङ्गर युज गर्नुपर्छ भन्नुहुन्छ, नत्र भने मजाले पुरै स्किनलाई चाहिँ एब्जर्ब हुँदैन। अनि सनस्क्रिन लाउँदा हामीले चाहिँ नेकलाई पनि बिर्सिनु हुँदैन, नेकलाई पनि एक्सपोज भइराख्ने पार्ट हो नि त, त्यही भएर हामीले चाहिँ नेकलाई पनि बिर्सिनु भएन। अनि सनस्क्रिन खाना खानु बिर्सिनु तर सनस्क्रिन नबिर्सिनु। अनि मैले चाहिँ त्यो फेजबाट चाहिँ त्यो फेजमा गएको भएर, एकदम नराम्रो फेजमा गएको भएर चाहिँ मैले सनस्क्रिनको इम्पोर्टेन्स चाहिँ बुझेँ। त्यहाँबाट चाहिँ मैले सनस्क्रिन चाहिँ रेगुलर युज गर्न थालेको हो। त्यही भएर हजुरहरू पनि त्यो सनबर्नहरूबाट चाहिँ सनबर्नहरू नहोस् भन्ने चाहनुहुन्छ भने रेगुलर रूपमा घर बस्दा पनि सनस्क्रिन चाहिँ लगाउन नभुल्नु होला। अनि हामी त सनस्क्रिनको चाहिँ 2 to 3 आवर्समा चाहिँ 2 to 3 आवर्समा चाहिँ रिएप्लाई गरिराख्नुपर्ने हुन्छ। अब रिएप्लाई पनि कसरी गर्ने भन्ने कुराहरू हुन्छ। अझ कति धेरै साथीहरू त अब काममा जानुपर्ने हुन्छ अनि मेकअपहरू गरी जानुहुन्छ, मेकअपमा चाहिँ कसरी सनस्क्रिन रिएप्लाई गर्ने भन्ने कुराहरू पनि आउँछ नि त होइन। अनि अहिले चाहिँ मार्केटमा धेरै हामीले युज गरिराख्ने सनस्क्रिनहरू चाहिँ स्प्रे फर्म, स्टिक फर्महरूमा पनि एभाइलेबल भइरहेको छ। मैले चाहिँ टिकटकमा पनि हालेको थिएँ टिकटक एकाउन्टमा, मैले स्प्रे फर्ममा डर्माकोको नै 1% हाइड्रोजन अक्वा जेलकै सनस्क्रिन चाहिँ स्प्रे फर्ममा पाएको छु, एकदमै राम्रो छ। यो सनस्क्रिन जसलाई क्रिमको यो क्रिमको फर्ममा जसलाई सुटेबल भएको छ त्यो स्प्रे फर्मको सनस्क्रिन पनि उहाँहरूले चाहिँ सुटेबल हुन्छ, मलाई पनि सुटेबल भएको छ, एकदमै सजिलो पनि छ र मजाले त्यो यसरी क्रिम निकालेर मजाले एप्लाई गर्नु पनि परेन, मजाले स्प्रे गरिदियो भयो होइन। त्यही भएर हामीले चाहिँ सनस्क्रिन रिएप्लाई गर्नु भुल्नु भएन। त्यही साथीहरू, मेरो चाहिँ मर्निङ स्किन केयर चाहिँ यति नै हो, खासै धेरै छैन। अनि अब साथीहरू, अब चाहिँ हामी चाहिँ खाना खाने बेला भइसक्यो। अब चाहिँ हामी चाहिँ खाना खाने।
खाना खाने बेला हुन लाग्यो।
आज तरकारीमा के छ गेस? के छ अरे मामी?
कर्कालो करेला है।
कर्कालो गावाको कसलाई मनपर्छ कमेन्ट गर्नु ल। हाम्रो घरमा चाहिँ सबैको फेभरेट हो कर्कालो अनि करेला भेन्डीको अचार अनि लास्टमा हरियो खुर्सानी,
लास्टमा हरियो खुर्सानी।
त्यो पनि मम्मीले पकाएको।
प्याज खान्थ्यो सबै? प्याज मनपर्छ? ल छोरी, खाने खाने खाने।
हजुर खाने होइन? देखाउँछ
अन्डा ल्याउनु बाँकी छ।
अन्डा ल्याउनु, अन्डा पनि आयो। मेरो खाना त्यस्तै छ साथीहरू, अब उता यस्तो खाना पाइँदैन, यस्तै हो के गर्नु। साथीहरू, ल म चाहिँ अब खाना खाएँ। म त पुग्छ सक्दैन। खुर्सानी घरकै खुर्सानी साथीहरू, मिठो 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 भयो, त्यही हो मिठो।
ल छोरीको साथीहरू, खाना खाएको अब खाना लगाएको।
मम्मीले नि खाना खान लाउनु भयो।
मम्मीले पनि खाना खान लाउनु भयो। हजुरहरू पनि खानुहोस्, हामी पनि खान्छौँ। खाना कस्तो छ छोरी?
मिठो दामी दामी।
मिठो छ?
त्यही भएर यस्तो मिठो पाउनुहुन्छ नि हामीले जुन बाहिर रेस्टुरेन्टमा खाना मिठो लाग्दैन, अरू कुरा पनि मिठो लाग्दैन, भात त मिठो लाग्दैन यहाँको। थकाली पनि मन पर्दैन मलाई त खास, मिठो हुन्छ तिनीहरू आफ्नो ठाउँमा होइन, तर यो जतिको मिठो हुँदैन। त्यही भएर पछि पकाउनु
भएको छैन।
ल न
आनन्द छैन। बाबुले माथि आमाले बाबु
बाबुले पकाइदिनु थियो।
अस्ति दाम बनाएको दिनदेखि हावा चलाएर चला त्यो घाउ धेरै भयो त्यो नआएको, नत्र यस्तो हुँदैन त्यो उसमा अस्ति एक्जाममा पनि आएन खासै, नत्र एक्जाममा बित्तिकै आइहाल्छ।
यो पछि मिलाइसक्नु
बेला
तपाईँलाई यो
त्यो गर्दा भिडियो गर्दा
पढ्न
मिठाएन कस्तो भन्दै त्यहाँको भिडियो साथो
काँचो प्याज मनपर्छ।
जति मिठो भने भातै खान सक्दिनँ मैले, तरकारी चाहिँ जति खानु हुन्छ। मम्मी हाम्रो बिहान मात्रै हुन
अनि भाँडा सुत्नु पनि पेट भएर कस्तो गर्ने
त्यसो भए जति खाने भोक लाग्छ, खाँदा हुन्छ।
अनि टोइलेट जाने बेला टोइलेट जाने अनि निन्द्रा नपर्ने कि पेट आउँछ भने त्यस्तो हुन्छ नि त।
बेला सकेसम्म भातहरू खाना सकेर पर्दैन भन्छ नि त, खाना पनि 2 घन्टा सुत्दा 2 घन्टा अगाडि।
खायो थोरै खानु पऱ्यो, छिटो खानु पऱ्यो। बाउलाई छिटै दिन्छु, दिदी नआए पनि दिन्छु बाउलाई। होइन औषध सौषधि खानुहुन्छ, एकछिन हिँड्नुहुन्छ। आमाले फोन त गर्नु भएन होला नि है? त्यो पकाएर खानु त सक्नुहुन्छ होला नि होइन? खासै धेरै त
आज जाने
वस्तु त छैन के, त्यही पकाएर खाने हो होइन। अब पाल्न सक्नुहुन्न।
खाना सक्यो। एकछिनपछि फेरि कन्टिन्यू गर्छु ल म। खाना खाइसक्यौँ। अब चाहिँ म भाँडा माझ्छु अनि एकछिनमा पछि फेरि कन्टिन्यू गर्छु। त्यतिन्जेलको लागि बाई बाई। यस्तो छ। घरबाट निस्केपछि चाहिँ हामी कता कता गयौँ भनेर चाहिँ अहिले चाहिँ फेरि भिडियोलाई चाहिँ कन्टिन्यू गर्नेछु। लास्टसम्म हेरेर साथ दिनुहोला। के अरे
फर्सीको बुझाएर सिमी।
खै खै हेरौँ।
हेर्नु फर्सीको बुझाएर।
बेसी।
मम्मी लिची छ हिजो दिदीले ल्याएको। के अरे जादु देखाउँछ,
के हो यो भिडियो?
जादु गुलियो होइन, यस्तो छ नि त होइन। अब के भन्छ
रुमाल।
यस्तो भयो रुमाल, यस्तो भयो। अब यस्तो चिसो भयो। जादु जादु मन्तर। म चाहिँ लिची खान लाग्छु साथीहरू। लिची खाने हो? कतिवटा?
एउटा हाल्न पहिला यो हामै
कुन त्यो रातो थियो?
रातो नभए मिठो हुन्छ पाकेको है है।
यसको यो मुखा नहाल्ने यस्तो गेडा निकाल्नु।
यतिकै गेडे यो नछोडाइकन लाने रोप्ने हो, यत्तिकै यत्तिकै लगाएर।
हो
गाईहरूलाई खान लाग्दैन चाहिँ गाईहरूलाई
गाईहरूले खाइहाल्नु होला।
मिठो छ छोरीको साथीहरू। बिस्तारै बिस्तारै हाम्रो त्यो लिची पाकेर हुन्छ त,
त्यो अङ्कलमा चलाउनु, त्यो मैले मोबाइल राखेको छु क्या।
दुईवटा भन्दा बढी खान सक्दैन यो।
खानु सक्दिनँ, खानु खानु
यति पातला राख्यो भने
एकामा हात उठाइगर है, बसमा यति नम्बर।
यस्तो घाम छ कि बाहिर निस्किने भनेको, तर घामले सकिएन। अब बेलुका बेलुका निस्किनु पर्ला।
एउटा खाना है त माइन्ड नगर है।
ल मलाई नअट्दैन,
ल रोटी।
अनि पछि खाऊ अनि पिरो हुन्छ अनि खाऊ। ल
अहिले खाने हो साथीहरू। यहाँ म चाहिँ खाजा खान लाग्छु। मम्मी खानु
मैले त्यति हो।
किन खान्छ? राति खानु त मम्मी सँग खाँदैन। खान्न। के के मिसाएर
के भन्यो?
कलेज गयो? भर्खरै आएको? कति बेला आएको?
Everyone, welcome to my दिदीको भ्लग वान भ्लग।
यसको भ्लग लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला।
धन्यवाद। यो बुकको बारेमा चाहिँ मैले एकदमै धेरै सुनेको पनि छु, राम्रो पनि छ अरे, त्यही भएर म चाहिँ यो बुक पढ्छु एकछिन, अनि एकछिनपछि फेरि कन्टिन्यू गरौँला। ओके, हेरेर साथ दिनु होला अन्तिमसम्म। म चाहिँ निलो प्रेम भन्ने बुक चाहिँ पढ्छु भनेर सोचेको छु। पढिसकेपछि चाहिँ कस्तो रसगुल्ला बनाउने भनेको होइन, हाम्रो दाइले रसगुल्ला बनाउने अरे, के के गरेर कसरी कसरी होइन रसगुल्लै होला ए गुलाब जामुन, गुलाब जामुन यो अब हामी यो बनाउन गइरहेका छौँ।
के अरे?
लास्टसम्म हेरिदिनु होला कस्तो बन्नेछ, हामी लास्टसम्म हजुरलाई देखाउनेछौँ लास्टमा बनेपछि।
हेलो हेलो गाइज, सबैलाई दर्शक नमस्ते। आज हामी छौँ
गुलाब जामुन, गुलाब जामुन अब यसपछि हात धुराउनु पर्छ।
हात मुख्छ होला नि, छुट्टी धुने अहिले भर्खरै हात त्यो
जानु मोबाइल छोरा अनि के हुन्छ,
काट्ने थियो मम्मी, त्यो काट्नु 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 भएन,
अहिले हाल्दाखेरि काट्छु कि
काट्नु त्यो काटिहाल्नु, त्यो
हाल्न काट्छु के मैले।
हाल्दा काट्ने ए हाल्दा काट्ने हो कि त्यो सबै हालेर त जाँदै हुन्न नि।
काटिहाल्नु नि, त्यो काटिहाल्नु, त्यो काटेर स्टार्ट गर्नु। अब हामी दुध हाल्दैछौँ, लु काटेर स्टार्ट गर्नु छिटो, रातो छौँ त। गाइज अब हामीले दुध हाल्दैछौँ। खाल्टो बनायौँ, खाल्टोमा दुध राख्नुहोस्, हालौँ। धेरै भएको सातो जान्छ गाइज, हामीले राखेको गाइज, गिलो भयो भने नारायणघाटको छाम्ने
ठिकै हो,
यस्तो बनाउने हो क्या। अब
गुलाब जामुन भन्नु सहिलो हुन्छ बरु।
हामीले ढक्कनले ढाकेर राख्दैछौँ।
कति मिनट राख्ने?
हामीले 10 देखि 15 मिनट
अब हामी चाहिँ 10 देखि 15 मिनटपछि चाहिँ यो फेरि कन्टिन्यू गर्छौँ है। अब के बनाउने?
अब चास्नी बनाउनु पर्यो। एक पाउ चिनी
के के चाहिन्छ? कसरी गर्ने? लगेर पकाउने होइन? भयो भयो। सुक्ने कुटेर हाल्नु। अब यसलाई एकछिन पाक्न दिने है मजाले। अब एकछिन पाक्छ अनि फेरि लिन जाँदैछौँ। पानी लिन चाहिँ कहाँ जान्छौँ भनेर चाहिँ म हजुरलाई देखाउँछु ल। हामी चाहिँ कुवाको पानी खान्छौँ कि पँधेराको कुवा। ल जाऊँ। के गरेको आमा? ठिक छ? अहिले आएर भेटौँ है। हामी चाहिँ त्यहाँ गएपछि हामी कहाँ जान्छौँ हेर्नु है त। एकदमै राम्रो चिसो, झन् अहिले यो गर्मी महिनामा चाहिँ त्यहाँको पानी एकदम चिसो हुन्छ, फ्रिजमा राख्नै पर्दैन। चिसो सफा पानी, मूलको पानी। एक्सक्युज मी। हामीले पानी लिएर आइसक्यौँ होइन, दुईवटा जारमा चिसो चिसो पानी।
आइसक्यौँ।
अब चाहिँ अघिको रसगुल्ला कति बन्यो होइन त्यो देखाउँछु म अब हजुरलाई। मम्मी बत्ती बाल्नु, मम्मी बत्ती बालेको केही नहुने रहेछ साथीहरू। ल बनाऊ है त।
हल्का कपास जस्तै हो। अब हामीले टक्क सानो सानो पिस गर्दै कत्रो भन्दा गुच्चा थाहा छ नि साथीहरू, गुच्चा चाहिँ बनाउने, यो बनाउने गुच्चा चाहिँ साइडमा फुटेको देख्नुहुन्न। बनाउने तेल तताउने एउटा
होइन के
हामी साइडमा फुट्यो भने दिन्छ साइड हाल्नु पऱ्यो नि त। तेल लाउनु नभए आधा फुट्नु हुन्न है साथीहरू, गोलो टक्क सेपमा बस्नुपर्छ, गोलो बनाउनुपर्छ।
हामी चाहिँ सबै यसरी गोलो गोलो बनाइसकेपछि फेरि हजुर देखाउँछौँ है। मम्मी त स्टप गरिदिनु न। अन्त यसरी बनायौँ यस्तो। अब यति बाँकी छ, सबै बनाउँछौँ अनि फेरि हजुरलाई देखाउँछौँ है।
हाई यत्रो बन्यो, यो बन्न बाँकी छ।
यस्तो रेडी भइसक्यो सबै।
अब यहाँ यो कुनटा बाँकी, फाइनली बाँकी छ है गाइस।
कसले बनाउनु?
यस्तो मान्नुपर्छ साथीहरू, फुट्नु हुँदैन नि।
यस्तो भयो हाम्रो चाहिँ रेडी भयो। अब चाहिँ के गर्ने? सबै हाल्नु कि पालो पालो साथीहरू। चासनी त यहाँ छ, पाकेर रेडी भइसक्यो।
गाइस फाइनली पाकिसकेको अवस्था
सबै हालिदिनु।
अब हामीले यता मलाई देखाउनु। सिलाइ क्या हो मन त यो पाकेमा तरकारी पाके पाकेन। ड्युटी मात्रले चढाउँदै गाइस देख्न सक्नुहुन्छ। हे
भगवान्लाई चढाएर मात्रै खानुपर्छ है साथीहरू।
हाम्रो चाहिँ यस्तो मान्यता छ, तपाईँको के के छ?
बिगारे कि मोबाइल।
रेडी भयो गाइज, अब हामी झिक्दिन्छौँ। ल साथीहरू, हाम्रो रस गुलाब जामुन चाहिँ रेडी भइसकेको छ। दाइले झिक्दै हुनुहुन्छ लालमोहन
लाल मोहनलाल।
गुलाब जामुन। हामी चाहिँ कस्तो भयो खाँदाखेरि चाखेर हजुरलाई पनि भन्छौँ। यो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। डेली भ्लग चाहिँ म अझै अझै डेली भ्लगहरू चाहिँ अपलोड गर्दै जानेछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सब्सक्राइब पनि गर्न नभुल्नु होला।
अनि कसरी हो आइडिया चाहिन्छ भने
अनि यो गुलाब जामुन चाहिँ कसरी बनाउने भनेर चाहिँ डिटेलमा गुलाब जामुनको मात्रै भिडियो चाहिएको छ भने चाहिँ comment down below. Okay, bye bye. Bye bye गरिदिनु, बाई गरिदिनु, बाई बाई।
बाई बाई।
खाँदाखेरि चाहिँ कस्तो भयो भनेर हाम्रो रियाक्सन चाहिँ हजुरहरूलाई चाहिँ देखाउनेछु। कस्तो भयो त साथीहरू?
गुलाब जामुन खाएको हेर्छु।
म मिठो भयो,
अहिलेसम्म।
मिठो भयो त। मैले चाहिसकेँ साथीहरू, मिठो भएको छ, मिठो। आजको भ्लग चाहिँ यति नै टुङ्ग्याम। Bye bye.